नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। नेकपा निरङ्कुशताको पक्षमा नरहेको नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। लोकतन्त्रको सर्वोच्चतम विधि मार्फत 2/3 बहुमत ल्याएर सरकारको नेतृत्व गरिरहेको पार्टी निरङ्कुश हुन्छ कि भनेर हल्ला नफिजाउन दलहरूलाई चेतावनी। जनताले सर्वाधिक रुचाएकाले नेपाल कम्युनिस्ट पार्टी नेपालमा लोकप्रिय हुन पुगेको जिकिर। नेपालको राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा काम गरेकाले जनताको विश्वास लिएर सत्ता सञ्चालन गर्ने मौका पटक पटक पाउने गरेको धारणा। सभामुखसँग काम गर्न सहज हुँदै गएको संघीय संसद र प्रदेश सभाका उपसभामुखहरूको निष्कर्ष। सभामुखसँगको आफूहरूको सहयोगी भूमिकालाई अझै प्रभावकारी बनाएर लैजाने उपसभामुखहरूको प्रतिबद्धता। बैठकमा संसदीय भाषा प्रयोगका विषयमा पनि छलफल भएको उपसभामुखहरूको भनाई। छलफलमा राष्ट्रिय सभाकी उपाध्यक्ष लगायत सातै प्रदेशका उपसभामुखहरूको सहभागिता। निर्माण व्यवसायका समस्यालाई सरकारले सम्बोधन गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको भनाई। सरकारले व्यवसायका समस्या मध्यनजर गरेर अघि बढ्ने मन्त्री महासेठको प्रतिबद्धता। अर्थतन्त्र बलियो नभएसम्म विकास र समृद्धिमा फड्को मार्न नसकिने जिकिर। प्रतिक्रियावादीहरू सरकारलाई असफल गराउने प्रयासमा लागेको भन्दै त्यसतर्फ ध्यान पुर्याउन सबैमा आग्रह। व्यवसायिकका समस्यालाई सामूहिक ढंगले समाधान गर्नुपर्नेमा कार्यक्रममा नेकपाका केन्द्रीय सदस्य एवं अर्थशास्त्री डाक्टर विजय कुमार पौडेलको जोड। स्वदेशी उत्पादनका वस्तुहरूको बजार पहुँच बढाउनुपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवको भनाई। केन्द्रीय कारागार कारखानामा कार्यरत श्रमिक तथा कैदीहरूको श्रमको उचित मूल्याङ्कन गर्न तथा बजारीकरणमा ध्यान दिन मन्त्री यादवको सम्बन्धित निकायलाई निर्देशन। औषधि पसलहरूको अनुगमनमा कडाई गर्ने सरकारको तयारी। चिकित्सकहरूको प्रेस्क्रिप्सन बिना नै औषधि बिक्री वितरणको काम भइरहेको उल्लेख गर्दै औषधि पसलहरूको अनुगमनमा कडाई गर्न लागेको जानकारी। मेडिकल कलेजहरूले नै गलत शिक्षा दिने गरेको स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवको भनाई। मेडिकल कलेजको गलत शिक्षाबारे सरकारको ध्यानाकर्षण भएकाले तत्काल एक्सन लिने यादवको दावी। नेपालमा भित्रने औषधि चेक जाँचसँगै तालिम लिएकै भरमा औषधि बेच्न पाउने व्यवस्था अन्त्य गर्न पनि स्वास्थ्य विज्ञहरूको माग। लाहुरी संस्कृतिबाट समाज प्रभावित भएकाले युवा विदेशी नै गरेको प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलको भनाई। वैदेशिक रोजगारीलाई समाजले प्रतिष्ठाको विषय बनाएकाले पनि युवा विदेशीको मुख्यमन्त्री पोखरेलको दावी। देशभित्र श्रम र पसिना बगाउने संस्कृति निर्माण गर्नुपर्नेमा पोखरेलको जोड। कालीगण्डकी डाइभर्सन निर्माण रोक्न नहुने नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडको भनाई। कालीगण्डकीको सबै पानी नभई केही पानी डाइभर्सन गरिने हुँदा यसको विरोध जरुरी नरहेको स्पष्टोक्ति। गण्डकी प्रदेश र 5 नम्बर प्रदेशको सिमानाका रूपमा रहेको कालीगण्डकीले दिएको सभ्यतालाई नबिगारी डाइभर्सन निर्माण गरिने नेता खाँडद्वारा जानकारी। 40 लाख युवा रोजगारीका लागि विदेशीनुमा नेपालको शिक्षा नीति दोषी रहेको प्रदेश 3 का सभामुख सानुकुमार श्रेष्ठको भनाई। शिक्षालाई गुणस्तरीय बनाउन सापेक्ष रूपमा नीति नियम पनि संशोधन गरिनुपर्नेमा श्रेष्ठको जोड। समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन नहुँदा समस्या खेप्नु परेको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको गुनासो। संविधानले अधिकार सुनिश्चित गरे पनि कार्यान्वयन नहुँदा विभेद कायमै रहेको सरकारवालाहरूको भनाई। नागरिकता, विवाह, अंश लगायतका अधिकारका साथै लोकसेवा आयोगमा समेत आरक्षण नभएको गुनासो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघ निर्वाचनमा लोकतान्त्रिक समूहको प्यानल नै विजयी। संघको अध्यक्षमा विष्णुप्रसाद गैरे 330 मत सहित निर्वाचित। सबै वैदेशिक रोजगार व्यवसायीको साझा मञ्चका रूपमा संघको विकास गर्ने निर्वाचित अध्यक्ष गैरेको प्रतिबद्धता। कृषि विकास बैंकको कर्मचारीको खाताको पासवर्ड दुरुपयोग गरेर ह्याकरहरूले करिब 2 करोड रुपैयाँ लुटपाट। ह्याकरले नेपाली खातावालाको सहयोग लिएर ट्रान्सफर गरी रकम निकालेको बैंकका प्रवक्ता हिमलाल पौडेलद्वारा जानकारी। घटनाका कारण निक्षेपकर्ता पनि आत्तिनु पर्ने अवस्था नरहेको पौडेलको भनाई, सबैको खाता सुरक्षित रहेको दावी। घटनामा संलग्नलाई पक्राउ गरिसकिएको र घटनाबारे थप अनुसन्धान भइरहेको बैंकको भनाई। नजिकै गरेको महान पर्वहरू दशैं, तिहार र छठलाई मध्यनजर गर्दै बजारमा छड्के अनुगमन गर्ने सरकारको भनाई। सर्वसाधारणले कुनै पनि किसिमको ठगी बेहोर्नु नपरोस् भन्ने उद्देश्यले अनुगमन गर्न सरकारवाला निकायलाई निर्देशन दिएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयको भनाई। चाडपर्वको अवसर पारी उपभोक्तामाथि ठगी गर्नेहरूलाई अझैसम्मको कारवाही गरिने प्रशासनको चेतावनी।
दैनिक आवश्यक वस्तुहरूको मूल्यमा एकरूपता कायम हुनुपर्ने अधिकार कर्मीहरूको माग। भ्रमण वर्ष 2020 नजिकै जाँदा 5वटा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको नेपालमा उडान गर्न चासो। एयर एसिया, जजिरा, विस्तारा, स्पाइसजेट र फिनएयरले उडान गर्न चासो देखाएको पर्यटन मन्त्रालयद्वारा जानकारी। बंगालको खाडीबाट आएको मनसुनी हावा केही दिनसम्म सक्रिय रहने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। काठमाडौँ उपत्यकासहित देशका मध्य तथा पूर्वी भेगमा अझै वर्षाको सम्भावना। संघीय सरकार संघीयताको मर्यादा अनुसार व्यवहार गर्न असफल भएको प्रदेश 2 सरकारको आरोप। सिंहदरबारको अधिकार जनताको घरदैलोमा पुर्याउने विश्वास लिएका जनतामा संघ सरकारको कारण निराशा। संघ सरकारको मानसिकता नबदलिएको प्रदेश सरकारको आरोप। संघले 30% बजेट राखेर प्रदेश र स्थानीय तहलाई 70% दिनुपर्ने प्रदेश 2 को माग। बुद्ध जन्मस्थल लुम्बिनी पुग्ने बेलबास बेथरी सडक निर्माणमा तीव्रता। पूर्व पश्चिम राजमार्गबाट नमुना सडक विस्तारसँगै पर्यटकलाई सहजता हुने। दुई लेनको सडक र नहरको छेउछाउमा हरियाली उद्यानसहितको बेलबास बेथरी सडक निर्माण हुने। 2073बाट निर्माण सुरु भए पनि केन्द्र सरकारले प्रदेश सरकारलाई योजना हस्तान्तरण ढिलाइ हुँदा कामले गति लिन नसकेको भनाई। 1 अर्ब 67 करोड रुपैयाँ लागतमा निर्माण सम्झौता भएको सडकको 45% काम सकिएको जानकारी। ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा सातौं मेड इन नेपाल उत्पादन तथा सेवा प्रदर्शनी हुने। असोज 10 गतेदेखि 2 दिने प्रदर्शनी गर्न लागेको आयोजक नेपाली युवा उद्यमी मञ्चद्वारा जानकारी। आफ्नो भन्या आफ्नै हो भन्ने मूल नाराका साथ नेपाली उत्पादन र साना उद्योगलाई समेत प्रवर्धन गर्ने उद्देश्यले प्रदर्शनी गर्न लागेको आयोजकको दावी। 70वटा स्टल रहने प्रदर्शनीमा नेपाली उत्पादन, फुड स्टलसहित सांस्कृतिक कार्यक्रम पनि राखिएको आयोजकको भनाई। बुधबार सुनको मूल्य तोलामा 600 रुपैयाँले बढेर 72,000 रुपैयाँमा कारोबार। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 890 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। जिल्ला मालपोत कार्यालय भोजपुरमा अनलाइन प्रणालीबाट सेवा सुरु। दक्ष कर्मचारी, भरपर्दो इन्टरनेट र विद्युत सेवा नहुँदा सेवा प्रवाहमा भने समस्या। छिटो छरितो सेवा दिने गरी व्यवस्थित गर्न सेवाग्राहीहरूको सुझाव। लमजुङका लेकाली क्षेत्रका किसानहरू अलैँची टिप्नमा व्यस्त। दिनभरि टिप्ने, राति छोडाउने र फेरि भट्टीमा सुकाउनु पर्ने हुँदा अलैँची किसानहरूको व्यस्तता बढ्दो। लमजुङको भुलभुलेसहित बाँसाखेत, धनपोखरा, खुदी, गौडा, इलमपोखरी, दुधपोखरी लगायतका स्थानमा व्यावसायिक खेती। लमजुङमा उत्पादित अलैँची स्वादिष्ट, गुणस्तरयुक्त र आकर्षक हुने विश्वास। धनुषाको गणेशमान चारनाथ नगरपालिकामा एकै परिवारका 2 जनासहित 3 जनाको मृत्यु। मृत्यु हुनेमा शिवकुमार महतो, उनका श्रीमती र एक कामदार। घरमा सुतिरहेका बेला विद्युत सर्ट भएपछि तार जलेर खस्दा करेन्ट लागेर मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुमान। झापा मेचीनगर नगरपालिका 14 धाइजनका कृष्ण बहादुर सार्कीलाई खोलाले बगाउँदा बेपत्ता। हडिया खोलामा नुहाउने क्रममा सार्कीलाई खोलाले बगाएको र खोजी कार्य जारी रहेको प्रहरीद्वारा जानकारी। काठमाडौँको भोटे बहालमा बा 5 ख 7311 नम्बरको बसको ठक्करबाट साइकल यात्री पर्साका भीम लामाको मृत्यु। सरकारले गर्यो नेपाल प्रहरीका 3 अतिरिक्त महानिरीक्षक एआईजीको सरुवा। एआईजी पुष्कर कार्कीलाई कार्य तथा अपराध अनुसन्धान विभाग, ठुले राईलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र धीरु बस्नेतलाई मानव स्रोत एवं प्रशासन विभागमा दरबन्दी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको एक होटलबाट एक थान पिस्तोलसहित 2 जना पक्राउ। एक थान पिस्तोल र 6 राउन्ड गोलीसहित पक्राउ पर्नेमा उदयपुरका भीम सुर्खेती र सिन्धुलीका भीम बहादुर माझी। अभिनेता शीतल केसी स्टारर चलचित्र सम्हाली राख है कार्तिक 29 गते प्रदर्शनमा आउने। आरएल मोक्तानको निर्देशन रहेको चलचित्रमा शीतल, अर्जुन कुँवर, राजेन्द्र गोपाली, आरोही बस्नेत, स्नेहा शाह, कार्की लगायत कलाकारहरूको अभिनय। राष्ट्रलाई समृद्ध बनाउन खेलकुद क्षेत्रको भूमिका बढ्दै गएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। समाजलाई अनुशासित र मर्यादित बनाउन पनि खेलकुद क्षेत्रको भूमिका विश्वव्यापी रूपमा बढ्दै गएको जिकिर। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सफल हुनेमा अध्यक्ष दाहाल विश्वस्त। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाभियोग प्रस्तावको औपचारिक प्रक्रिया सुरु। संविधान र कानूनका थुप्रै बुँदा उल्लङ्घन भएको न्यान्सी पेलोसीको आरोप। आफूमाथिको सम्पूर्ण आरोप मिथ्या रहेको राष्ट्रपति ट्रम्पको जिकिर, डेमोक्रेट्सले अनावश्यक बखेडा झिकेको टिप्पणी।
महाभियोग प्रस्ताव पारित गराउन रिपब्लिकन पार्टीका 20 जना सांसदको समर्थन आवश्यक। पाकिस्तानमा मंगलबार गएको शक्तिशाली भूकम्पमा मृत्यु हुनेको संख्या 25 पुग्यो। पाकिस्तानी प्रधानमन्त्री इमरान खानबाट घटनाप्रति दुःख व्यक्त गर्दै तत्काल आकस्मिक सेवा, राहत र उद्धारको कार्यमा लाग्न निर्देशन। भूकम्पबाट प्रभावित ग्रामीण क्षेत्रमा विद्युत तथा टेलिफोन सेवाहरू अवरुद्ध। विवाहभन्दा पहिलेको यौन सम्पर्कमा रोक लगाउने व्यवस्थासहित निर्माण भएको विधेयकको विरोधमा इन्डोनेसियाका विभिन्न शहरमा प्रदर्शन। संसद अगाडि प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीद्वारा बल प्रयोग। प्रहरीद्वारा अश्रु ग्यास र पानीको फोहोरा प्रहार। प्रहरीसँगको झडपमा 80 भन्दा बढी प्रदर्शनकारीहरू घाइते। सिंगापुरमा हुने त्रिकोणात्मक T20 cricket सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली त्यसतर्फ प्रस्थान। सिंगापुर क्रिकेटको आयोजनामा हुने T20 series शुक्रबारबाट सुरु हुने। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजको शीर्ष दुई टोलीले फाइनल खेल्ने। प्रथम अन्तर्राष्ट्रिय आमन्त्रण चितवन भेटेरान कप फुटबल प्रतियोगिताको उपाधि भारतको रोयल फुटबल क्लब दार्जिलिङलाई। झापा भेटरानलाई सडन डेथमा हराउँदै दार्जिलिङ उपाधि जित्न सफल। प्रतियोगितामा झापाका रूपक गुरुङ प्रतियोगिताभरको उत्कृष्ट गोलरक्षक घोषित। असोज 4 गतेदेखि सुरु भएको प्रतियोगितामा नेपाल र भारतका गरी 16 टोलीको सहभागिता। स्पेनिस लालिगा फुटबल अन्तर्गत मंगलबार राति भएको खेलमा साबिक विजेता बार्सिलोना विजयी। घरेलु मैदानमा भएको खेलमा लियोनल मेसी सहितको बार्सिलोनाले विलारियललाई 2-1 ले हरायो। जितपछि 6 खेलबाट 10 अङ्क जोडेको बार्सिलोना चौथो स्थानमा। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।